र 8 जना सदस्यज्यूहरूले आफ्नो धारणा राख्ने यहाँ नाम उपलब्ध गराउनु भएको छ र प्रत्येकलाई 3 मिनटभित्रमा आफूले राख्न चाहेको कुरालाई राखिदिनुहोला। सर्वप्रथम वडा नम्बर 20 का सदस्य पञ्चमी राईज्यू, उहाँलाई म समय दिन चाहन्छु।
16औं नगर सभा अधिवेशनका सभा अध्यक्षज्यू, नगर प्रमुखज्यू, प्रदेश माननीयज्यूहरू, प्रशासकीय अधिकृतज्यू, विषयवटाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत अन्य कुर्सीमा आसीन अतिथिहरूमा वडा नम्बर 20 को वडा सदस्य पञ्चमी राईज्यूको नमस्कार। आजको नगरसभामा मेरो अभिवादन छ। नगरसभामा फोहोर व्यवस्थापन सम्बन्धी केही मागहरू प्रस्ताव गर्दछु। धरान 20 स्थित चिन्डे डाँडा, तामाखाम, सालबोटे, बाखोप क्षेत्रमा फोहोर अन्य वस्तु, बोतल, प्लास्टिक अन्य सबै प्रकारका फोहोरहरू व्यवस्थापन गरिदिन अथवा फोहोर व्यवस्थापन गाडी पठाइदिन हुन आजका नगर अध्यक्षज्यूलाई अनुरोध गर्दछु। हस्त, धन्यवाद।
सदस्य पञ्चमी राईज्यूलाई, त्यसपछि वडा सदस्य धरान 2 लाई चाहिँ पनि तयारी अवस्थामा रहिदिनु होला। यो समय चाहिँ
प्रमुखजी, आज धरान उपनगरपालिकाको 16औं नगरसभाका सभाध्यक्ष श्री नगर प्रमुखज्यू, कोशी प्रदेश सांसद श्री रमेश बस्नेतज्यू, त्यस्तै गरी कोशी प्रदेश सांसद माननीय विजय कुमार राईज्यू, कोशी प्रदेश सदस्य माननीय श्री ममता योन्जनज्यू, कोशी प्रदेश सदस्य माननीय श्री यशोदा कायस्थज्यू, धरान उपनगरपालिकाका उपमेयर आएन्द्र बेगाज्यू, त्यस्तै गरी धरान उपनगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र धरान उपनगरपालिका विषय वटाका वडा वडा पाल्नुभएका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र विषय वटाका वडा नगरसभा सदस्यज्यूहरू, धरान उपनगरपालिका विभिन्न महाशाखामा रहनुभएका अधिकृतज्यूहरू, कर्मचारीज्यूहरू, साथै पत्रकारज्यूहरू, नगरका सुरक्षाकर्मीज्यूहरूमा म 2 नम्बर वडा धरान वडा नम्बर 2 को वडा सदस्य सन्ध्या श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। आजको यस 16औं नगरसभामा सर्वप्रथम त सभा अध्यक्ष जुन चाहिँ आज नगर प्रमुखज्यूले सुरुमै भन्नुभयो कि आज यस नगरसभामा सभा अध्यक्ष गर्दै गर्दाखेरि हाम्रो 5जना वडाध्यक्षहरूको नाम मैले सुन्नमा आयो। त्यसमा हामी महिलाहरू समावेशी भए हुँदै गर्दाखेरि महिलाहरू यत्रो कार्यपालिका बैठकमा हुनुहुन्छ, कार्यपालिका सदस्य, वडा सदस्य, विषय वडाका सदस्यहरू हुँदै गर्दा एउटा महिलाको पनि नाम राखिदिनुको भए अति उत्तम हुन्थ्यो भन्ने मलाई लाग्दछ। त्यस्तै गरी श्री धरान वार्ड नम्बर 2 को मुटु भानुचोकमा रहेको सार्वजनिक शौचालयमा बाल मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री एउटा सुन्दर नमुनाको रूपमा शौचालय बनाउनु पर्छ भन्दै आज यो 16औं नगरसभामा पनि मैले 3 चोटिसम्म यो उठाइरहेको छु। यो हाम्रो धरानको पर्यटकीय स्थानमा हेर्दाखेरि पनि धरान एउटा भानुचोकको धरानको मुटु जस्तो सुरुमै पर्यटकहरू उत्रिँदा या जे गर्दाखेरि पनि त्यो एउटा भानुचोकमा चाहिँ एउटा शौचालय नमुनाको रूपमा भयो भने यो दुर्गन्धरहित शौचालयहरू पनि हाम्रो वडामा दिनुभएको कारणले गर्दा अलिकति हाम्रो 2 नम्बर वार्डले नै हेरेको अवस्थामा अलिक राम्रो हुँदै गएको छ। त्यस्तै गरी यो सुन्दर नमुनाको रूपमा बनाइदिनु हुनको लागि हाम्रो नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु। साथसाथै आज यस प्रदेश सभाका सांसदहरू पनि हुनुहुन्छ। हाम्रो धरानको बजेटले त अवश्य पनि त्यस्तो शौचालय बन्न सकिँदैन होला। एउटा नमुनाको रूपमा इटरीमा जस्तो बनेको छ त्यस्तै बनाउनको लागि यत्रो 3-3 4-4 जना सांसदहरू भएको ठाउँमा मैले यो आग्रह गर्न चाहन्छु कि हजुरहरूले सम्पूर्णमा हरेक बजेटहरू दिनुभएको छ। एउटा रेड क्रसको भवनदेखि लिएर बाटोघाटो हरेक कुरामा दिनुभएको छ, मन्दिर मठमा पनि दिनुभएको छ भने एउटा पर्यटकीय स्थानमा एउटा पर्यटकीयले भित्राउनेको गर्दै गर्दाखेरि पनि एउटा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। एउटा नमुनाको शौचालय भयो भन्ने भन्दै आग्रह गर्न चाहन्छु। त्यस्तै गरी पानीको विषयमा पनि हाम्रो 2 नम्बर वार्डमा चाहिँ अहिले एक हप्ता जति पानी चाहिँ अलिकति कुनै कुनै ठाउँमा चाहिँ एकदमै बन्दै भएको अवस्थाले गर्दा सिधै वडा सदस्यमै ठोकिएको कारणले गर्दा वडा अध्यक्षज्यूलाई पनि ठोकिन सक्छ, तर पनि हामी वडा सदस्यमा चाहिँ यस्तो सानो सानो कामहरू ठोकिएकोले गर्दाखेरि बारम्बार यो 16औं नगरसभा अधिवेशन हुँदै गर्दा पटक पटक पानीको अवस्थाको बारेमा हामीले उठाइराखेको छौँ। त्यसैले नगर प्रमुखज्यूले पहिलाको साल भन्दाखेरि त अलिकति राम्रो गर्दै हुनुहुन्छ। 3 महिना अगाडि नै एउटा पानीको हाहाकार हुने ठाउँमा अहिले आएर चैतमा चाहिँ अलिकति हाहाकार हुँदैछ। त्यसैले यसमा पनि के को गडबडीले गर्दा हो, सिस्टमको गडबडीले हो कि कर्मचारीको गडबडीले हो, पानीमा चाहिँ एक हप्तासम्म हाम्रो 2 नम्बर वार्डमा सिंहदेवी लोहेन र त्रिभुवन पथमा पानी आएन भनेर भन्नुहुँदै थियो। त्यसैले मैले यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी बजेट काटिँदै गर्दा हाम्रो वडाको बजेटबाट 50,000 रुपियाँ काटिँदै अहिले भर्खरै हाम्रो हातमा आयो। यो 50,000 चाहिँ रकम चाहिँ जुन प्रत्येक वडामा काटिनु भनेर आएको रहेछ, यसमा त हामीलाई यो वडा समितिको निर्णय भएर आएको हो कि होइन यो पनि हामीलाई जानकारी पाऊँ। र यो काटिँदै गर्दाखेरि हाम्रो हामी महिला लक्षित कार्यक्रम अन्तर्गत महिलाहरूको बजेटबाट चाहिँ नकाटियोस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सन्ध्या श्रेष्ठज्यू वडा नम्बर 2 का सदस्य हुनुहुन्थ्यो। मनिष खड्की धरान 3 वडा सदस्यज्यूलाई म समय दिन चाहन्छु अब।
धन्यवाद मेयर साहब। म मेयर साहबसँग मलाई पोडियममा बोल्ने अनुमति माग्दछु, पोडियमबाट बोल्ने अनुमति माग्दछु। मेयर साहब, पोडियमबाटै बोल्ने अनुमति मागेँ मैले। अलिकति अप्ठ्यारो देखि त्यही अप्ठ्यारो छ, म त्यहाँ भन्छु किन बोल्न अप्ठ्यारो भयो भनेर भन्यो, अनुमति माग्दैछु।
ठिकै छ, ल छोट।
धन्यवाद। सर नगर सभालाई आदरणीय धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपमेयरज्यू र मेरा न्यानो अभिवादन गर्न चाहन्छु। मैले पोडियममा बोल्ने अनुमति यसकारण सबै सदस्यहरू म लगायत छैन, ती सदस्य भूगोलले पनि ठगिरहेको छ। म पछाडि छु, अगाडिपट्टिका डाइसमा कसैका हाउभाउ पनि देखिँदैन। कतिपय कुराहरू बोलीले भन्दा हाउभाउले पनि कुरा उहाँहरूको प्रष्ट व्यवहार आउने भएकोले गर्दा अर्कोपल्ट नगरसभा यही नगरपालिकामा गरे तापनि यो डाइसलाई ठ्याक्कै उतापट्टि तल्लो साइडमा राखिदिनु भयो भने नगरसभाका सदस्यहरू माथि हुन्छन्, देख्न पाउँछन्। मेयरजीले पनि कार्यक्रम चलाउनु भयो। सबै कार्यपालिकाका सदस्यहरू जो अध्यक्ष र कार्यपालिकाका सदस्यहरू 8 जना अगाडि बढ्ने भन्नुभयो। त्यही माथि पनि हामी अगाडि बढ्नेबाट अगाडि बढ्दा देखिएनौँ पनि, पछाडि बस्यौँ र देखिएन। त्यसले गर्दाखेरि म फेरि अनुरोध गर्न चाहे, अर्कोपल्ट नगरपालिका कार्यपालिकाको बैठक राख्दा नगरपालिकामा राखियो भए पनि स्टेजलाई चाहिँ चेन्ज गरिदिनु होला अनुरोध गर्न चाहन्छु। म सबैभन्दा पहिले स्वतन्त्रता विचारबाट हुन्छ। मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेकै जसले तिमीले सुन्न चाहँदैनौ त्यो भन्नु पाउने नै मेरो स्वतन्त्रता हो। स्वतन्त्रता विचारबाट हुन्छ। म आग्रह गर्न चाहन्छु, विशेष गरेर नगरपालिकामा भर्खरै आउनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू अम्बिका प्रसाद चौलागाईज्यूलाई, तपाईँ त अध्ययन गरेर यो ठाउँमा आउनुभएको छ। सबै कार्यपालिका नगरसभाका सदस्यहरूलाई पढेको छैन भनेर अपमान गर्नु किन खोज्नु भएको? प्रश्न नगरसभालाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4(19) को 4मा प्रष्ट लेखिएको छ। नगरसभा हुनुभन्दा 7 दिन अगाडि लिखित सूचना प्रकाशन गर्नुभयो। ठिक छ, बिहान कार्यपालिकाको बस्नुभयो, नगरसभा बोलाउनु भयो। कमसेकम वडामा नगरसभाका सदस्यहरूलाई पत्र काट्दा 12 गतेको पत्र राख्नुभयो, कमसेकम विधान सम्मत गर्नुहोस्, विधि सम्मत गर्नुहोस्। आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यसरी प्रश्न रूपमा आदेश मेयर साहबले गर्नुहुन्छ, बोलाउने अधिकार प्रमुख प्रशासकीय अधिकृतमा भएकोले 12 गतेको चिठी छ वडा समितिमा, वडा समितिको सचिवलाई सर्कुलर भएको छ, कमसेकम 1 घन्टा अगाडि हालिदिनुहोस्, तर डेट चाहिँ अगाडिको राखिदिनुहोस् न, कमसेकम 7 दिनभन्दा अगाडिको प्रष्ट रूपमा। म अम्बिका प्रसाद चौलागाईजीलाई म आग्रह गर्न चाहन्छु, विशेष गरी प्रमुख प्रशासकीय अधिकृतजीलाई। 12 गतेको डेट छ, विधानसभा 7 दिनभन्दा अगाडि। विधान मान्दैन भने, विधि मान्दैन भने, आज नगरपालिकाले मान्दैन, भोलि वडाले मान्दैन, जनताले मान्दैन भने विकृति र विसङ्गति र संसार ध्वस्त हुन्छ। म आग्रह गर्न चाहन्छु। मेरो अर्को कुरा पनि विधिका कुरा गर्दैछु पहिलेसम्म, विशेष गरेर दलित महिला सदस्य, दलित सदस्यहरूले उठाइदिनु पर्ने जस्तो लागेको थियो, तर उठिरहेका छन्। विशेष गरेर नगरसभामा, नगरसभा आउनुभन्दा कार्यपालिकाको बैठकमा दलितको शब्द प्रयोग गर्नुहुन्न भन्ने कुराहरू प्रस्ताव आएको थियो। उहाँको मेयर साहबको विशेष आग्रह चाहिँ किन छिटौने भन्नु मनमा लागे तापनि सोच राम्रो सकारात्मक छ, तर त्यसले कतिपय कुराहरूमा पछाडि फलेको छ। नेपालको संविधान 2072, जसलाई हामीले नै हाम्रै जनप्रतिनिधिहरूले नेपालको संविधान 2072 दियो, सो संविधानको धारा 40 अनुसार दलितलाई विशेष अधिकार दिएको छ। यदि दलित शब्द हट्यो भने त्यो विशेष अधिकार नगरपालिकाले दिन्छ कि दिँदैन, सोचन बनाइ योग्य कुरा छ। अम्बिका प्रसाद चौलागाईज्यूलाई पनि यो कुरामा स्पष्ट रूपमा आफ्नो अडान राख्नुपर्ने म आग्रह गर्न चाहन्छु, विशेष गरेर प्रमुख प्रशासकीय अधिकृतलाई। अब अर्को आयो, जहिले झोले झोले भन्ने, जहिले झोले झोले भन्ने झोला त यस्तो भिरे कि जस्तो लाग्छ। विकासको झोला, जनताका विकासका कुराहरू झोला भिड्नु त पाए हुन्थ्यो। कहिलेकाहीँ मेयर साहबले हामीलाई भन्नु त भएको थिएन होला, कहिले कहिले लेख्नुहुन्छ, कहिलेकाहीँले कतै बा हामीलाई भने कि बा हामीलाई भने कि दिन रात रातभरि निन्द्रा हराम भइसक्यो, 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ। कोकाको पानी जिउ ज्यान लगाएर अदम्य साहस मेयर साहबलाई छ। यो प्रशंसा योग्य मात्रै हामीले सबैले मन, चाहे जुन क्षेत्रमा जुन चुनाव चिन्ह लिएर उठ्नु भए तापनि हाम्रो आदरणीय मेयर साहब हुनुहुन्छ। उहाँले जुन भिजन देख्नु भएको छ, जुन धरानलाई खानेपानी समस्याबाट मुक्त गर्न जुन प्रयास गर्नुभएको छ, त्यो हामी कदाचित भुल्ने छैनौँ। यो इतिहासमा नगरपालिकाले धरानी जनताले सधैँ सम्झिरहनेछ। भुल्न चाहेर पनि भुल्न सक्दैन। तर बेला बेलामा जब जब खानेपानीको समस्या आउँछ, जब जब गर्मी याममा खानेपानीको समस्या हुन्छ, तब तब कोकाको पाइपहरू अलिकति काटिएको भिडेर आउँछ। अनि कुन चाहिँ व्यक्तिले भिडियो बनायो, व्यक्तिले भन्दा पनि काट्यो पाइप काट्दाखेरि मलाई लाग्छ मेयर साहब यदि बिगारै गर्न चाहन्छ भने पनि थोरै पाइप काटेर मात्रै त छोड्दैन थियो होला, कोकाको सम्पूर्णै पाइपहरू काट्थ्यो होला। तर जहिले पनि विष नखाएको विष नगरेको कहिले कहिले आफूले परेको जस्तो कि कहिले कहिले निद्रा लाग्दैन। मेरो आग्रह छ मेयर साहब, यो समस्या कोकाको मुहानदेखि लिएर बिजुलीको ट्याङ्कीसम्म रहेका सबै क्षेत्रमा सकिन्छ भने सिसी क्यामेरा जडान गरियोस्, पाले राखियोस् र यसको चाहिँ वडा नम्बर 3 को बजेटबाट पूर्ण काटियो भने पनि हामी सहमति जनाउँछौँ भनेको थियौँ। 3.5 करोड मिनट वर्षमा हुन्छ, जम्मा जम्मी 180 सेकेन्ड।
अब सक्नु होला, 3 मिनटको समय छ।
धन्यवादहरू।
मनिष खड्गी, त्यसै गरी 16 नम्बरका सदस्य मीरा विश्वकर्माज्यूलाई म समय दिन चाहन्छु।
यस 16औं अधिवेशनका सभाध्यक्षज्यू र धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू र कोशी प्रदेशका सदस्यज्यूहरू र कोशी प्रदेशका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, प्रशासकीय अधिकृतज्यूहरू, यस विषय वडाका वडा सदस्यज्यूहरू र विषय वडाका वडा सदस्यज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्णमा म 16 नम्बर वडा सदस्य मिरा विश्वकर्माको तर्फबाट जय नेपाल भन्न चाहन्छु। मेरो चाहिँ हैन, हाम्रो चाहिँ पटक पटक नगरसभा, पटक पटक कार्यपालिकामा उठिरहेको यो दलित शब्द चाहिँ विगतदेखि नै जातीय रूपमा आर्थिक, शैक्षिक, सामाजिक राजनीतिक विभेद भोग्दै आएको दलित समुदायलाई पछिल्लो समय राज्यले क्षतिपूर्ति स्वरूप संविधानमै उल्लेख गरेर अधिकार प्रयोजन गरेको छ। संविधानमा उल्लेख भएको अधिकार कार्यान्वयन गर्न जिम्मेवारी स्थानीय सरकारलाई तोकेको छ। यो अधिकार कार्यान्वयन गर्न दलित समुदायको अधिकार प्रत्याभूति हुने गरी कार्यान्वयन गर्नुपर्छ। तर पछिल्लो समय यस उपमहानगर प्रमुखले नै दलित शब्द प्रयोग नगर्नु, दलित लक्षित कार्यक्रममा कार्यान्वयन गर्न दलित शब्दहरू हटाएपछि मात्र कार्यक्रम गर्न दिने भन्ने अभिव्यक्तिले दलित समुदायहरूको अपमान भएको महसुस भएको छ र संविधानले दिएको अधिकारहरूलाई कार्यान्वयनको लागि दलित समुदायको अधिकार नै कटौती गर्न खोजिएको प्रति ध्यान आकर्षण गराउन चाहन्छु। तसर्थ नगर प्रमुखज्यूको अभिव्यक्ति फिर्ता लिएर नगरसभाबाट दलित लक्षित समुदायको प्रति सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ। धरान 19 का वडा सदस्य झुमा गुरुङज्यूलाई समय दिन चाहन्छु। निरौला धरान 6 वडा सदस्य।
धन्यवाद नगर प्रमुखज्यू। धरान उपमहानगरपालिका नगरसभा 16औं अधिवेशनका अध्यक्ष नगर पिता, त्यसैगरी माननीय ड्यासमा आसीन सम्पूर्ण र उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यू, विषय वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसैगरी शाखा महाशाखाका अधिकृतज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू र त्यसैगरी सभा सदस्यज्यूहरू र त्यसैगरी सुरक्षाकर्मीज्यूहरू, यहाँहरू सम्पूर्णलाई म धरान 19 को तर्फबाट महिला सदस्य झुमा गुरुङको तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु। विशेष गरेर एक वार्ड एक पूर्वाधार विकास भनेर हामीलाई धरान 19लाई 10 लाख विनियोजन भएको थियो। त्यो रकम चाहिँ हामीले बाटो पूर्वाधार विकासको लागि हामीले सगरमाथा चोकदेखि गैरी गाउँ तल हरियाली मदन भण्डारी राजमार्गसम्म जोड्ने हामीले पूर्वाधारमा लगाएका थियौँ र त्यो हामीले चाहिँ सबै कुराहरू त्यहाँ भनिसकेका थियौँ हामीले त्यहाँको उपभोक्ताज्यूहरूलाई। तर पछाडि आएर त्यो अहिले हामीले हेर्दाखेरि उपमेयरज्यूलाई पनि हामीले पेश गरिसकेका थियौँ त्यहाँको सबै कुराहरू, तर अहिले आएर छैन, त्यो बजेट काटियो। जुन त्यहाँको चाहिँ हाम्रो बुवा आमाहरू यस्तो हर्षित हुनुहुन्थ्यो, बर्सातको समयमा त्यहाँ चाहिँ पानी पसेर गैरी खोलामा उहाँहरूको घरसम्म पुग्ने अवस्था भइसकेको र हामीले बर्खासमा हामीले चाहिँ त्यहाँ सबैजनालाई गुहारेर श्रमदान अभियान चलाएर हामीले यहीँ नगरबाट जालीहरू लगेर हामीले रोक्ने कामहरू गर्यौँ। त्यो पूर्वाधार विकास कम्तीमा पनि त्यहाँ नकाटिएको भएदेखि त्यहाँ धेरै राहत हुन्थ्यो र त्यो गैरी गाउँमा पनि बाढी पस्ने सम्भावना धेरै कम हुन्थ्यो। र त्यो बजेट कहाँ गयो, कता लगेर पारिदिनु भयो, किन 19को चाहिँ बजेट काटिदिनु भयो र त्यो नकाटिदिनु भएको भए चाहिँ हामी धेरै आभार हुने थियौँ भन्ने मैले भने। र त्यसै गरी हाम्रो वडा नम्बर 19मा चाहिँ फोहोर व्यवस्थापनको गाडी चाहिँ प्रत्येक नयाँ रुटमा चाहिँ नगइरहेको अवस्था, तर कर चाहिँ उहाँहरूले तिरिरहेको अवस्था, दिन रातको हामीले कचकची सुन्नु परेको छ। त्यो नयाँ रुटमा पनि नगरको फोहोर व्यवस्थापनको गाडी चाहिँ पुग्नु पर्यो प्रत्येक रोडमा भन्ने मेरो माग छ जोरदार। र त्यसै गरी हामी नगर र धरानको सम्पूर्ण धराने जनताहरूको चाहिँ भाग्य र भविष्यलाई लिएर हामी निर्वाचित भएर आयौँ। तर जहिले हामीले एक आपसमा काम गर्न सकेनौँ, जहिलेको झगडा त्यो चाहिँ नहोस्, हामीलाई पनि देख्दाखेरि चाहिँ अलि नरमाइलो लाग्छ। 3 वर्ष बितिसक्यो, अब चाहिँ एकताको सन्देश लिएर चाहिँ हामी अगाडि बढौँ, विकास गरौँ भन्ने मेरो भनाइ पनि राख्न चाहन्छु। धन्यवाद।
त्यसै गरी नारायण निरौला धरान 6 का वडा अध्यक्षज्यूलाई म समय दिन चाहन्छु।
धन्यवाद नगर प्रमुखज्यू। यस धरान उपमहानगरपालिकाको 16औं नगरसभा अधिवेशनका सभाध्यक्षज्यू तथा नगर प्रमुख श्री हर्कराज राईज्यू, ड्यासमा आसीन कोशी प्रदेश सभाका सदस्यज्यूहरू, उपप्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, विषय वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू र यस नगरसभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा धरान उपमहानगरपालिका 6 नगर कार्यालय तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यस विषयमा मैले केही कुरा भन्न चाहेँ। जुन धरान उपमहानगरपालिकाले जुन यो एक वडा एक पूर्वाधार भनेर 1 करोड 68 लाख विनियोजन गरेको थियो, त्यो कार्यान्वयन भएको छ छैन या भएको हो भने धरान 6 को सेउती खोला सेरा खोला तरेर गएको छैन, यसको लागि के छ यसबारे पनि प्रश्न पारिदिनु होला। र अर्को कुरा छ, धरान 6 स्थितिमा रहेको छतेनु मार्गमा रातो किताबमा उल्लेख भएर आएको जुन 15 लाख थियो त्यसमा पनि बजेट कटौती भएको छ। यस्तै गोपाली मार्गमा 10 लाखको बजेट विनियोजन भएकोमा यसमा पनि कटौती भइरहेको छ। यो के कति कारणले भएको यो पनि प्रश्न पारिदिनु अनुरोध गर्दछु। र साथै यो हाम्रो जुन फोहोर मैला व्यवस्थापनको लागि जुन हाम्रोमा गाडी जाएन, त्यो गाडी के कति कारणले जाएन त्यो प्रश्न पारिदिनु। धन्यवाद।
धन्यवाद छ नारायण निरौला सरलाई। त्यसै गरी 1 नम्बर वडाका वडा सदस्य उज्जवल बास्तोलाज्यूलाई म समय दिन चाहन्छु।
प्रमुख अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यू, कोशी प्रदेश सदस्यज्यूहरू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, साथै 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, 20वटै वडाका सदस्यज्यूहरू, म धरान उपनगरपालिका वडा नम्बर 1 को तर्फबाट सदस्य उज्जवल बास्तोलाको तर्फबाट नमस्कार, जय नेपाल भन्न चाहन्छु। र मेरो चारवटा, अब 3 मिनट मात्रै समय पाएको छ, तर म छोटकरीमा, म धेरै लामो भन्न चाहदिनँ, छोटकरीमा म भन्न गइरहेको छु चारवटा समस्याहरू। र यस 1 नम्बर र 13 मा पर्ने रेडक्रसको उत्तरपट्टि उत्तरको सिकटोल हुँदै अमरहाटसम्मको पिच 2079-80 मा ठेक्का भएको र मिति 2080 2 महिना 24 मा सम्झौता भएको र 2081 8 महिना 23 गते भित्र निर्माण कार्य सम्पन्न हुने भनिए तापनि हालसम्म उक्त सडक खण्डको निर्माण कार्य 50% अझै निर्माण हुन बाँकी रहेको देखिन्छ। यो निर्माण हुन के कति कारणले रोकिएको हो, किन ढिलाइ भइरहेको हो? त्यहाँका उपभोक्ताहरूले बारम्बार यो खडेरीको बेला समस्या भोगिरहेकोले धुलो बाल वृद्धलाई असर पर्न गएकोले हामी जनप्रतिनिधिलाई सोधिरहेको हुन्छ, के कारण हो र यो किन ढिला भयो, यो भनिदिनु होला। र त्यस्तै अर्को छ, वडा नम्बर 1 मै रहेको पृथ्वी चोक स्थित बाल वृद्ध मैती पार्कको विषयमा 20% जति अझै काम हुन बाँकी रहेको छ भन्ने बुझिन आएको छ। उक्त पार्क हालसम्म वडा मार्फत नै रेखदेख हुँदै आएको छ र उक्त पार्कमा सञ्चालन गर्ने भनी जडान गरिएको फोहोराको नोजल समेत नभएको के कति कारणले उक्त कार्य रोकिएको र उक्त पार्क नगरले वडालाई हस्तान्तरण समेत नगरेको, पार्कको रेखदेखको लागि एकजना हेरविचार गर्ने कर्मचारी राख्नै पर्ने अवस्था रहेको छ। र सभामा म यो 16औं नगर सभामा यो अनुरोध गर्दछु। त्यस्तै अर्को लक्ष्मी चोकदेखि पृथ्वी चोक र उद्योग वाणिज्य सङ्घदेखि सिंहदेवी चोकसम्म सडकको खण्डमा पिच भत्किएर सडकमा खाल्डाखुल्डी भएकोमा विगत 10 महिना अघिदेखि नै हामीले बारम्बार मौखिक र पत्राचार गरेर बारम्बार गरेको हुनाले भत्किएको छ खालाखुल्टी र उक्त सडक प्राविधिकको मार्फत नापजाँच गरी 450 मिटर सडकको स्तरोन्नतिका लागि नगर पठाइएको उक्त सडकको ठेक्का लागि भनी ठेक्कासँग सम्झौता समेत भएको भन्ने सुनिएको, तर हालसम्म उक्त सडकको निर्माण कार्य अघि बढाइएको छैन। अब उक्त सडक खण्डमा खाल्डाखुल्डी भएका कारण प्राय सवारी साधनहरू दुर्घटना हुने गरेकाले वडावासीहरूको गुनासो बढेकाले अब पनि निर्माण कार्य सुरु नगरे वडावासीहरूले सडकमा बाँस तेर्साएर ढाक लगाइदिने भनी यो धरान 16औं नगर अधिवेशनमा म सबैलाई हामी प्रतिनिधिहरूलाई धम्काइरहेको अवस्था छ र यो जानकारी गराउन चाहन्छु। अर्को विषयवटै हाल सबै वडामा आएको समस्या जस्तो लाग्छ। यो सच्याइ के हो भने यो जुन आन्तरिक राजस्व कार्यालयबाट आएको पत्र मार्फत जानकारी भए अनुसार प्यान भ्याटमा पहिला दर्ता भएको र हाम्रो नगर वा वडाको व्यवसाय दर्ता नभएको अवस्थामा आन्तरिक राजस्व कार्यालयबाट वडाबाट व्यवसाय लगतपट्टाका लागि पत्र लिएर आऊ भन्छ।
अब सदस्यजी अब सक्नु होला, धेरै लामो आयो। धरान 20 का वडा सदस्य देवेन्द्र राईज्यूलाई म समय दिन चाहन्छु।
धन्यवाद। धरान उपमहानगरपालिका नगरसभा 16औं अधिवेशनका नगरपिता हर्कराज राईज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू, कोशी प्रदेशका सांसद माननीयहरू अनि डायसमा आसीन उपस्थित सम्पूर्ण शाखा महाशाखा अनि 20 नम्बर वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र 1 नम्बरदेखि 20 नम्बरका वडा सदस्यज्यूहरू, म 20 नम्बर वडावासीको देवेन्द्रको तर्फबाट म सानो मेरो एउटा जिज्ञासा राख्न चाहन्छु। विशेष गरी चाहिँ मेरो जिज्ञासा चाहिँ बाटोकै छ होइन। अब बर्खा लागिसक्यो, सबभन्दा हाम्रो समस्या चाहिँ पाखाभित्रको एउटा सानो गाडी मात्रै, ट्र्याक मात्रै हिँड्ने भएकोले गर्दाखेरि त्यहाँ कृषिजन्य वस्तुहरू धेरै उत्पादन भएको कारणले गर्दाखेरि पोहोर हामी अलिकति जनप्रतिनिधि धेरै कठिनाइ भोग्नु पर्यो र यसपालि बर्खा लागेपछि चाहिँ हाम्रा मेयर साहबले चाहिँ केही अब त्यो बाटोको लागि, सरसफाइको लागि, उद्धारका लागि चाहिँ केही सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा मात्रै राख्न चाहन्छु। त्यति नै हो मेरो जिज्ञासा चाहिँ। धन्यवाद।
कुराहरूलाई म संक्षिप्तमा सम्बोधन गर्न चाहन्छु। सर्वप्रथम धन्यवाद छ यहाँले राम्रो कुराहरू उठाइदिनु भएको छ। यहाँको जवाफ दिनुभन्दा पहिला मैले चाहिँ यो ट्याक्सको बारेमा केही भन्न चाहेँ होइन। हामी नगर सदस्यज्यूहरू होइन, नगरसभा सदस्यज्यूहरूसँग भेट्ने मौका पाएको छु र यही अवसरमा म भन्न चाहन्छु, हामी सबैजना उत्तिकै जिम्मेवार छौँ। हुन त हाम्रो पदहरू फरक फरक छन्, कोहीको अलि धेरै भूमिका होला, कोहीको अलिकति त्योभन्दा थोरै भूमिका होला, तर हामी सबैको भूमिका छ। भूमिकाविहीन हामी कोही पनि छैन, जिम्मेवारीविहीन कोही पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ सम्पूर्णलाई हार्दिकताका साथ, विनम्रताका साथ अनुरोध के गर्न चाहन्छु भने हामी आफ्नो आफ्नो वडामा गएर वडामा बनेका घरहरू दर्ता भएका छन् कि छैनन्, सूचीकृत भएका छन् कि छैनन्, होइन, हाम्रो वडामा सञ्चालित व्यवसायहरू, चाहे त्यो पान पसल होस्, होइन, सानो चाहिँ तपाईँको चाहिँ पसल होस् या ठुलो चाहिँ सपिङ मल किन नहोस्, त्यो सबै कुराहरू चाहिँ अद्यावधिक गरेको छ कि छैन, दर्ता गरेको छ कि छैन, राजस्व समयमा तिरेको छ कि छैन भनेर हामी सबैले चासो र चिन्ता व्यक्त गर्नु जरुरी छ। अन्यथा राजस्व सङ्कलन अत्यन्तै थोरै हुन्छ। थोरै पैसा छ भने हामीले ठुल्ठुलो योजना मात्रै, सपना मात्रै देखेर त्यसलाई हामी साकार बनाउन सक्दैनौँ। यो यथार्थ हाम्रो सामुन्नेमा छ।
म सबै वडा अध्यक्षज्यूहरूलाई साथै कार्यपालिका सदस्यज्यूहरूलाई र नगरसभा सदस्यज्यूहरूलाई सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, ट्याक्स सङ्कलनमा हामी रिजिड भएर लाग्नुपर्छ। ट्याक्स सङ्कलन सरकारको अधिकारको कुरा हो, सेवा सुविधा शान्ति सुरक्षा प्राप्त गर्ने जनताको अधिकारको कुरा हो। हामी जनतालाई आफ्नो अधिकार मात्रै दिइरहन्छौँ, जनताले पाउनुपर्ने शान्ति सुरक्षा र सेवा सुविधा अवसरको कुराहरूको मात्रै गरिरहन्छौँ। तर हाम्रो भाँडा चाहिँ खोक्रो छ भने हामीले सार्वजनिक ऋण लिनुपर्ने हुन्छ विदेशबाट, जुन अहिले भइराखेको छ। 26 खर्ब नाघिसकेको अवस्था हो। त्यसको ब्याज तिर्न पनि नसकेर मुलुक टाट पल्टेला कि जस्तो जस्तो स्थितिमा यतिखेर हामी छौँ। त्यसले गर्दा यो ट्याक्स सङ्कलनमा अत्यन्तै धेरै हामी सबैजनाले फल्ना त मेरो चाहिँ नि हैन काका पर्नुहुन्छ, फल्ना मेरो दाजु पर्नुहुन्छ, उहाँलाई ट्याक्स माग्यो त रिसाउनुहुन्छ होला भन्ने किसिमले चाहिँ नसोचिकन हैन यो ट्याक्स सङ्कलनमा निर्मम त भन्नु मिल्दैन होला, अलिकति हामी रिजिड हुनैपर्छ। म यो अनुरोध गर्न चाहन्छु। सदस्यज्यूहरूले राख्नुभएको कुराहरूमा चाहिँ नि पञ्चमी राई 20 नम्बर वडाका सदस्यज्यूले फोहोर व्यवस्थापन चिन्डो डाँडा लगायतका ठाउँहरूमा होस् भन्ने चाहिँ नि उहाँको माग छ। धन्यवाद दिन चाहन्छु। फोहोर मैला व्यवस्थापन यो संसारकै सबभन्दा ठुलो एउटा समस्याको रूपमा अहिले देखा परेको छ। यो फोहोर मैला चाहिँ केसँग पनि सम्बन्धित रहेछ भने मैले बुझ्दा चाहिँ हाम्रो आनी बानीसँग पनि सम्बन्धित रहेछ। हामी कहाँ फोहोर फाल्छौँ, कति फोहोर फाल्छौँ, कहिले फोहोर फाल्छौँ होइन, हामीले पानीको बोतल खाएर कहाँ फाल्छौँ, चाउचाउको खोल खाएर कहाँ फाल्छौँ, अहिले भर्खर चाहिँ त्यो चियाको होइन तपाईँको खाएको कप कहाँ फाल्छौँ, यस्ता मसिना कुराहरूदेखि सुरु हुन्छ फोहोर मैला व्यवस्थापन सम्बन्धी होइन व्यवस्था तपाईँको म्यानेजमेन्टको कुरा। र त्यो पनि पब्लिकमा हामीले चाहिँ नि प्रवाह गर्नु छ। साथै उत्सर्जित घरबाट उत्सर्जित फोहोरहरू, कारखानाहरूबाट उत्सर्जित फोहोरहरू, दोकानहरूबाट उत्सर्जित फोहोरहरूलाई व्यवस्थापन गर्नुपर्ने नै हुन्छ। अब चिल्लो डाँडातिर भन्नुको मतलब 20 नम्बर वडातिर अब यतैतिर समथल एरियामै पनि हाम्रो सर्भिस नपुगिराखेको भन्ने गुनासो अहिले 5 नम्बर वडातिरबाट आइरहेको छ भने पक्कै पनि चिल्लो डाँडातिर सुलीकोटतिर हामीले फोहोर मैला सङ्कलन गर्ने ट्र्याक्टर पठाउन यतिखेर तत्काल हामी सक्दैनौँ। त्यसले गर्दाखेरि त्यहीँ तपाईँहरूले कम्युनिटी बेसबाट कहाँनिर चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने प्लान होइन तपाईँहरूले बनाउनुपर्छ वडा कार्यालयले, र त्यो प्लान चाहिँ यहाँ पनि लिएर चाहिँ योजनाबाट हामीले चाहिँ के के गर्नुपर्ने हामीले गर्नुपर्ने हुन्छ भन्ने म यहाँलाई राख्न चाहन्छु। त्यसतर्फमा हामी अत्यन्तै धेरै सचेत छौँ। र उहाँले एउटा कुरा उहाँको कुरा त्यति थियो, धन्यवाद। सन्ध्या श्रेष्ठज्यू धरान 2 को वडा सदस्यज्यूले राख्नुभयो आज होइन महिलालाई चाहिँ किन वैकल्पिक चाहिँ नि नगरसभा अध्यक्ष इनकेस मेयर उपमेयर नभएको अवस्थामा चाहिँ उहाँले किन राख्नु भएन भन्ने कुरा आयो। यो विचारणीय कुरा छ। तर मैले बुझ्दा वडा सदस्यहरू मात्रै महिला हुनुहुन्छ, वडा अध्यक्ष चाहिँ महिलामा निर्वाचित नभएको कारणले र महिला वडा अध्यक्ष चाहिँ नभएको कारणले गर्दाखेरि अहिलेसम्म सबै पुरुष मात्रै वडा अध्यक्षज्यूहरू 20 नम्बर वडामा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो गरेको हो भनेर मैले उत्तर दिएँ। यो यसलाई बहसको विषय नबनाऊ। महिलालाई मैले अत्यन्तै धेरै सम्मान गर्ने गर्छु, यहाँहरू सम्मानित हुनुहुन्छ। इनफ्याक्ट महिलाले गर्ने काम पुरुष हामीले गर्न सक्दैनौँ पनि है, यो पनि चिज छ। र अब अर्को कुरा छ, भानुचोकमा शौचालय बनाऊ भन्ने छ। त्यो भानुचोकमा शौचालय बनाउनुमा अलिकति विलम्ब चाहिँ के भइराखेको भन्दाखेरि त्यो शौचालय नै बनाउन नसक्ने गरेको नालायक त होइनौँ हामी, तर बाटो कत्रो हुने कहिले बन्ने भन्ने कुराले अलिकति विलम्ब होइन कन्फ्युजन चाहिँ हामी कहाँ छ। त्यसले गर्दाखेरि त्यो बाटो कत्रो बन्ने कहिले बन्ने यो विषयमा मैले चाहिँ नि कार्यपालिकाबाट हामीले निर्णय गरेर एउटा पत्र पनि पठाएको थियौँ। यो विषयमा 72 फिटको बनाउनुपर्छ भन्ने हामीले पास गरेको छ र म नगरसभालाई पनि अनुरोध गर्न चाहन्छु यही कुरालाई यहाँहरूले पनि अनुमोदन गरिदिनु होला है। 72 फिटको बनाउँ, तपाईँहरूले के भन्नुहुन्छ यो विषयमा छलफल गरौँ र यस पछाडि यो उत्तर दिइसकेपछि मैले एकछिनमा अन्त्यमा हामी यो पनि छलफल गर्न सक्छौँ, केही छैन। र पानीको सुधार अलिअलि भएको छ भने चाहिँ पानीको बारेमा म छुट्टै एकछिनमा आइ नै हाल्छु। त्यो सुधारहरू हामीले गर्नुपर्छ।
गर्छौँ नै पक्कै पनि। 50,000 प्रत्येक वडाबाट चाहिँ जनै काटिएको छ उत्सव मनाउने खर्च जो गर्नका लागि भन्ने कुरा थियो। त्यो कुरा चाहिँ नै अहिले नरहेर हामीले चाहिँ आन्तरिक तपाईँको चाहिँ नै आय अस्ति उत्सवबाट नै तपाईँको चाहिँ नै सङ्कलन भएको रकमबाट चाहिँ त्यो खर्च परिपूर्ति गर्ने भन्ने किसिमले रकमान्तर भएको र त्यो अनुसार चाहिँ राजस्व परामर्श समिति हुँदै हुँदै कुराहरू आएर अघि भर्खरै हामीले पास गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। कुनै वडाको कुनै बजेट काटिने छैन। मनिष खड्कीज्यू धरान 3 को वडा सदस्यज्यूले प्रमुख प्रशासकीय अधिकृतले डेटको कुराहरू राख्नु भएको छ होइन, यो टेक्निकल केही कुराहरू हुन् र उहाँले अब यो शब्द खै अब मैले चाहिँ यहाँ अब झोले झोले भन्नुभयो होइन, अब खोइ के झोले कस्तो झोले त्यो चाहिँ मलाई थाहा भएन, अब यो उहाँले नै के अरे जान्नुहुन्छ होला। यो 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 विषयमा नगरसभामा छलफल गरिरहनु आवश्यक जस्तो मलाई लागेन, तर कुरा उठेको कारणले मैले थोरै राख्न चाहेँ। कोकाको पाइप कसले काट्यो भन्ने कुरा पनि उठाउनु भयो, यो पनि त्यति वाञ्छनीय कुरा जस्तो मलाई लागेन होइन। कोही बदमास मान्छेले कोही फटा मान्छेले गर्यो होला होइन, उसलाई उसको कर्मको तपाईँको कर्मको फल मिल्छ नै। सुकर्म गर्छौँ त होइन सुभाग्य मिल्छ, दुष्कर्म गर्छौँ त दुर्भाग्य मिल्छ, यो छँदै नै छ। अब यो शब्दहरू प्रयोग गर्ने भन्ने कुरा छ, त्यो प्रयोग गर्ने नगर्ने भन्ने कुरा छ। कार्यपालिकामा हो के अरे हुलेकै हो, हुलेर त्यहाँ नगर्ने गर्ने भन्ने भन्दा पनि यो छलफलै नगरौँ भन्ने किसिमको कुराहरू भयो। त्यस पछाडि त्यसलाई चाहिँ त्यस्तो केही गरिएको छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु। 16 नम्बर वडाका सदस्यज्यूले पनि यसैमा अलिक के अरे तपाईँको अलिक जोड दिनुभएको छ। कुनै पनि कार्यक्रम त्यस्ता लक्षित कार्यक्रमहरू हामीले काटेका छैनौँ होइन, कुनै लक्षित त्यस्ता कार्यक्रमहरू काटेका छैनौँ, जे छ त्यो हुन्छ नै, त्यसमा कुनै फरक पर्नेवाला छैन। 19 नम्बर वडाका सदस्य झुमा गुरुङज्यूले भन्नुभएको छ एक वडा एक पूर्वाधारको कार्यक्रम के भयो भन्ने कुरा अघि पनि उठेको थियो। यो एउटा चाहिँ नि 6 नम्बर वडाका सदस्यज्यूले पनि कुरा उठाउनु भएको छ। अब यो चाहिँ के भइदियो भन्दाखेरि मैले कार्यपालिका बैठकमा पनि यसको जवाफ दिएको, यहाँले बुझ्नुभएकै कुरा हो, त्यो पनि फेरि उठेको। अब यो पूर्वाधार भन्ने बित्तिकै चाहिँ एउटा हाम्रो विकासकै भनौँ न सेवा सुविधाका योजना हो। विपद भनेको चाहिँ भइपरि आउने, जस्तै हिजो इटहरीमा होइन दुर्भाग्यवश होटेलमा आगो लाग्यो, डढेलो लाग्ने, आगो लाग्ने, भूकम्प जाने, बाढी पहिरो आउने है, वन्यजन्तुले चाहिँ नि स्वाभाविक रूपमा मानव बस्तीमाथि आक्रमण गर्ने, यस्ता कुरालाई विपद भनिन्छ। विपद चाहिँ प्लान गरेर आउँदैन, त्यसले गर्दा विपद आउँछ है भनेर हामी चाहिँ तयारी अवस्थामा रहनुपर्छ। त्यसले गर्दाखेरि विपद व्यवस्थापनको नाममा हामीले केही पैसा छुट्याएका हुन्छौँ धरान उपमहानगरपालिकामा। तर यति ठुलो विपद आइलाग्यो कि यो यतापट्टि बगेको खरेले हाम्रो गेटै झन्डै भत्कायो होइन। त्यहाँ सबै हामीले आरसिसी लगाएको छौँ, उता आरसिसी यता आरसिसी सबै छ। अब त्यत्रो आरसिसीलाई पनि नागेर यतापट्टि हाम्रो गेटै झन्डै भत्कायो, त्यहाँबाट यस्तो आएर त्यहाँ अस्ति ढलाइ गऱ्यौँ, त्यो खालको स्थिति भयो होइन। त्यसले गर्दाखेरि हाम्रा ती वडामा हामीले पूर्वाधार बनाउँ, कहीँ कतै पार्क बनाउँ भनेका थियौँ होला, कहीँ कतै बाटो बनाउँ भनेका थियौँ होला, त्यस्ता कुराहरूलाई चाहिँ हामीले होइन विशेष गरी 11, 16, 15 होइन तपाईँको 14, 4, 5, 6 लगायतका ठाउँहरूमा बस्ती जोगाउनका लागि पनि अत्यन्तै धेरै खर्च गर्नु पर्यो। हाम्रो पुलहरू झन्डै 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 भत्केको अवस्था हो। 16 नम्बरमा विद्युत प्राधिकरणको वरतिर त्यो बनाएको विपद बनाएको त्यो पैसा अझै हामीले दिएका छैनौँ, त्यसलाई पनि यो रकमान्तर गरेको पैसाबाट भुक्तानी दिनुपर्ने हाम्रो छ। हामीले त्यो तत्काल नगर्दाखेरि पुलै भत्किने है, 15 लाख खर्च गरेन भने 15 करोडको पुलै भत्किन्छ भने हामीले 15 लाख खर्च गर्नु बुद्धिमानी हो भन्ने किसिमले चाहिँ नै हामीले राखेको कुरालाई खर्च गरेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र विपदलाई टार्न चाहिँ हाम्रो पहिलो प्राथमिकता हो र त्यही प्राथमिकता अन्तर्गत चाहिँ हामीले यो गरेका छौँ। र यो अभ्यास चाहिँ हाम्रो मात्रै नभएर प्रदेश सरकारको र सङ्घीय सरकारको पनि यो खालको अभ्यासहरू रहेको छ। कतिपय कुराहरू हाम्रो किन पैसा आएन भन्दा हामीले बजेटमा लाउनु पर्यो भनेर केन्द्रीय सरकारको सङ्घीय तपाईँको चाहिँ नि मन्त्रीज्यूहरूको पनि त्यो खालको अभिव्यक्ति चाहिँ नि छ र त्यही खालको तयारीमा हामीले लगाएको हो भन्ने म जानकारी गराउन चाहन्छु। रुटहरूमा फोहोर को गाडी आएन नयाँ रुटमा भन्ने छ, आउनुपर्छ है। म ध्यानाकर्षण भयो, म यहाँहरूलाई भन्न चाहन्छु आउनुपर्छ। सबैतिर फोहोर हुन्छ भने सबैतिर नै फोहोर सङ्कलन गर्नुपर्छ, त्यसमा हामी प्रतिबद्ध रहनेछौँ। एकताको सन्देश दिनुपर्छ भन्ने कुरा छ। अफकोर्स हामी एकताको सन्देश दिन्छौँ। कहिलेकाहीँ अब दुई चारवटा कुराहरूमा मतभिन्नता हुन्छ, त्यो घर परिवारभित्र पनि हुन्छ, त्यो ठुलो कुरो होइन। हामी एउटा टिम हो, धराने जनताले चुनेको टिम हो यो है। यही टिमले यो धरानलाई चाहिँ अब 3 वर्ष गइसके पनि आगामी 2 वर्षसम्म भए पनि होइन मिलेर काम गर्नु भनेर म्यान्डेट दिएको टिम यही टिम हो। हामी एक छौँ, अनेक छैनौँ। म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु। नारायण निरौला धरान 6 वडा सदस्यज्यूले पनि त्यही कुरा गर्नुभएको छ, एक वडा पूर्वाधार जसको मैले अहिले भर्खरै उत्तर दिएँ। र बजेट किन कटौती भयो भन्ने कुरा जुन आएको छ, यो चाहिँ यो पनि तिनै तहमा यो खालको एउटा समस्या छ है। यो हाम्रो राजस्व सङ्कलन अघि मैले भने त्यो अनुसारको चाहिँ हामीले सोचे अनुसारको नभइराखेको छ र यो चाहिँ ग्लोबल्ली नै भइराखेको छ होइन। कहीँ पनि कुनै देशमा पनि सोचे जस्तो तपाईँको प्रक्षेपण अनुसारको बजेट चाहिँ सङ्कलन नहुँदो रहेछ। म यसो इन्टरनेसनल उहरू पनि हेर्छु होइन, यति बिलियन उठाउने भनेर भनेकोमा अलिक थोरै मात्रै उठिराखेको र त्यो अनुसार योजनाहरू चाहिँ कटौती गर्नुपर्ने भएको चाहिँ यो इन्टरनेसनल ट्रेन्ड नै भइराखेको रहेछ। र हामी अछुतो छैनौँ, हाम्रो जस्तो भर्खर भर्खर विकासशील मुलुक पक्कै पनि त्यसमा हामी छौँ। उज्जवल बास्तोला धरान 1 का सदस्यज्यूले रेड क्रस मासतिरको बाटो किन नबनेको भन्ने थियो, त्यसमा चाहिँ ठेकदारको कमी कमजोरी भयो। उसलाई हामीले बोलाएर मैले उमेरज्यू लगायतका चाहिँ हामी सबैले ताकेता गरेर अहिले चाहिँ नि अर्को बाटो चाहिँ काम हुँदैछ, त्यो चाहिँ नि तपाईँको चाँडै नै बन्छ भन्ने म भन्न चाहन्छु। पार्कहरूको कुराहरू पनि उहाँले गर्नुभएको छ, त्यो पार्कहरू पनि बनाउँ, कम्प्लिट गरौँ, केही छैन होइन। बिचमा खाल्डाहरू छ भन्ने ठेक्का लागिसकेको कुरा छ, अघि कार्यपालिका पनि उठेको थियो। अब तपाईँको चाहिँ यही महिनाभित्र काम सुरु हुन्छ भनेर योजना शाखा प्रमुखज्यूले भनिसक्नुभएको अवस्था छ। राजस्वको कुरा छ, राजस्वको कुरामा मैले केही भनिनँ। आन्तरिक राजस्वको कुरा उहाँहरूको त्यो आन्तरिक विषय हो, उहाँहरूको विषय हो। आन्तरिक राजस्व त्यो अन्तशुल्कको बारेमा मैले यहाँ टिप्पणी गर्न चाहिनँ। देवेन्द्र राई धरान 20बाट के अरे बाटो सरसफाइको लागि गाडी पठाइदिनु पर्यो भन्नुभएको छ, अवश्य हामी पठाइदिनेछौँ। हाम्रो अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो त्यो मेसिन जेसिबी त्यसतर्फ हामी पठाइदिने नै छौँ। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यिनै कुराहरू राखेर मैले यहाँको जिज्ञासालाई सम्बोधन गर्न चाहेँ। र अब म यस गरिमामय सभामा आर्थिक वर्ष 81-82 को मिति तपाईँको चाहिँ 81/4/1 गतेदेखि 81/12/14 गतेसम्म कार्यपालिका बैठकबाट भए गरेका निर्णयहरू एकमुष्ट रूपमा अनुमोदन गर्नका लागि सभालाई अनुरोध गर्न चाहन्छु। ले थुप्रै कुराहरू राख्नुभएको छ र यहाँहरूले पनि थुप्रै कुराहरू राख्नुभएको छ। अब यो खानेपानीको बारेमा मैले अलिकति केही भन्न चाहेँ। यो खानेपानीको समस्या वर्षैपछि बढ्दै नै जान्छ। किन बढ्छ भन्दाखेरि स्रोतहरू घट्दो छ, जनसङ्ख्या बढ्दो छ। मैले आजभन्दा एक वर्ष पहिला मात्रै पनि कतिवटा धारा थपियो त म निर्वाचित भएर आएर भनेर यसो हेर्दाखेरि 1863वटा धारा थपिएको देखियो होइन। अहिले हेर्ने भने त्यो चाहिँ तपाईँको 3500 4000वटा धारा थपिएको छ। स्रोत हाम्रो कुन कुन हुन् त? स्रोत थप्ने कुरामा म निर्वाचित भएर आएदेखि नै मैले यहाँ चाहिँ हाम्रो माननीयज्यूहरूसँग पनि हाम्रो अत्यन्तै तपाईँको राम्रो सहकार्य छ। म उहाँहरूसँग पनि बारम्बार संवादमा छु। प्रदेशका मुख्यमन्त्रीज्यूहरूलाई पनि मैले तारन्तर भेट्न गएकै हो, फेरि एकचोटि पनि जान्छु। विकास हुन्छ भने म भेट्न जाने नै हो। तर के रहेछ भन्दाखेरि अघि भर्खर हाम्रो चाहिँ नि माननीय रमेश कुमार बस्नेतज्यूले भन्नुभयो, यो सार्वजनिक खरिद ऐन ठेक्काको कुरा प्रदेश सरकारले सहयोग नगरेको होइन, थुप्रै गर्नुभएको छ। 3वटा तपाईँको चाहिँ वेल त हामीले खन्यौँ वनसँग अनेक परीको पर्दै है, उहाँहरू खुद त्यहाँ बसेर, म पनि त्यहाँ बसेर नगर प्रहरी लगाएर नखन भन्दा भन्दै पनि हामीले खन्यौँ। अब त्यो जोडेर ल्याउनु पर्यो, पानी त निस्क्यो त्यहाँबाट, तर जोडेर ल्याउनका लागि फेरि इलेक्ट्रोमेकानिकल फिटिङ्स भन्छ, त्यो चाहिँ इलेक्ट्रिसिटी र प्लम्बिङ सेक्सनलाई गरेर मेकानिकल सेक्सन पम्पहरू लगाएर पनि जुन हाम्रो मेन स्ट्रिममा ल्याउनु पर्ने हो, त्यसको लागि फेरि ठेक्का लगाउँदाखेरि मुद्दा पर्यो भन्ने आयो है। र 3 वर्ष भइसक्यो, अब कहिले आउने त त्यो पानी? पानीको स्रोत हामीले थप्नका लागि कोसिस गरिरहेका छौँ भगीरथ। केन्द्र सरकारलाई पनि हामीले चाहिँ धाको धाकै गरेर एउटा डिपिआर त बनाएर राखेको छ होइन। अस्ति मैले सिम्बोलिक तपाईँको चाहिँ नि गाडी लगेर जानु कारण पनि त्यही हो। हामीलाई आश्वासन चाहिएन, हामीलाई भाषण पनि चाहिएन होइन। सबैलाई यहाँ भाषण गर्न आउँछ, तपाईँहरूले यो माइक दियो भने 3-3 घन्टा गर्नुहुन्छ। त्यसै तपाईँ पनि वडा सदस्य, तपाईँको चाहिँ नि नगर सदस्य बन्नुभएको होइन। पत्रकार साथीहरूलाई पनि अहिले यो दियो भने 4-5 घन्टा गर्नुहुन्छ, 15-20 वर्षदेखि पत्रकारिता गर्नुभएको छ होइन। भाषण गर्नु भनेको के रहेछ भने समस्या देखाएर गनगन गर्नु मात्रै त रहेछ। यस्तो भएन त्यस्तो भएन, फल्नाको दोष मेरो त होइन भन्नु रहेछ। तर हामीलाई भाषण र आश्वासन नभएर काम चाहिएको छ। केन्द्र सरकारले कहिले चाहिँ योजना पारिदिने त? म यो नगरसभाबाट हाम्रा चाहिँ प्रतिनिधि सभामा हाम्रो प्रतिनिधित्व गर्नुहुने हामी सबैको अभिभावक अशोक कुमार राईज्यूलाई पनि म प्रश्न गर्न चाहन्छु। उहाँको काम हो त्यो माथि पहल गर्ने। जसरी प्रदेशको पहल गर्ने चाहिँ नि हाम्रो यता रमेश सर, यता चाहिँ नि हाम्रो चाहिँ नि यशोदा म्याम होइन, उता चाहिँ नि हाम्रो विजय सरहरू हुनुहुन्छ, उहाँहरूको काम हो नि त्यहाँ गएर भन्ने त। कि मेयर गएर प्रदेश सभामा जहिले मुख्यमन्त्री ढोका अगाडि बसिराख्ने त होइन होला। त्यसै गरी सिंहदरबारमा घचघचाउने, सिंहदरबारमा पहल गर्ने काम अशोक दाईको, अशोक राईज्यूको हो है। उहाँलाई आफ्नो कर्तव्य पुरा गर्नका लागि म यो सभा मार्फत, यो सभाबाट म माग गर्न चाहन्छु है। म उहाँलाई जोरदार माग गर्न चाहन्छु। उहाँको काम हो नि त्यो त। त्यहाँ पनि मै फेरि बस्नुपर्ने, तल पनि मै बस्नुपर्ने, यहाँ पनि मै बस्नुपर्ने होइन। के के चाहिँ गरोस् त एउटा मेयरले, कसले के गर्ने भन्ने थाहा हुनु पर्यो नि त। सबैको काम मैले नै गर्ने भनेदेखि त के फाइदा भयो त त्यो? त्यसले गर्दाखेरि त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ है। म उहाँलाई चाहिँ नि भन्न चाहन्छु, तपाईँले होइन त्यो प्रोजेक्ट जुन हामीले चाहिँ ताकेका छौँ त्यो प्रोजेक्टलाई फत्या गर्नका लागि भूमिका खेल्नुहोस्। माननीयज्यू, हामी सबैको यहाँलाई अनुरोध छ, म त्यो भन्न चाहन्छु। अब खानेपानीको मुहान हाम्रो चाहिँ कस्तो छ? मुहानभरि डढेलो गइरहेको छ होइन। त्यो डढेलो कसले लगाएको त कसले निभाउने होला? वन कार्यालयले एउटा बाटो बनाउँदा एउटा सानो रुख काटौँ भने उसले अब्जेक्सन गर्नु मात्रै जानेको छ है। यहाँनिर चाहिँ नि अब प्रदेश अघि भर्खर पनि मेरो कार्यकक्षमा उहाँहरूसँग चाहिँ छलफल भएको छ। हामी भनेको समन्वयकारी भूमिकामा चल्ने हो देश। अब हाम्रै खोलाको मिसगिटी निकालेर हाम्रै आहालै आहाल हिलाम्य धुलाम्य भएको बाटोमा एक टिपर मिसगिटी लायो भने वन कुदेर आउनुपर्ने के हो त्यो होइन? हामीले कहीँ कतै निजी व्यापार गर्दै गरेको त होइन नि त। हाम्रै खोलाबाट दुई टिपर तपाईँको चाहिँ मिसगिटी लिएर हाम्रो चाहिँ हिलै हिलो भयो है, हाम्रो चाहिँ होइन नगरका के अरे बाटाहरू भनेर यहाँहरूकै सिफारिसमा आएको कुरामा लु लानुहोस् न त भनेर लेखिदिँदा वनको प्रहरी आइपुग्छ। अधिकार कति त हामी स्थानीय तहलाई अधिकार कति, प्रदेशलाई कति होइन? सबै कुरा केन्द्रले नै पोका बनाएर राख्ने हो भने हामी कसरी चल्छौँ भन्ने कुरामा पनि हामी चाहिँ नि लडिराखेको कुरा छ। यहाँहरू सबैजनालाई म त्यो पनि अनुरोध गर्न के अरे जानकारी गराउन चाहन्छु। अब विपदका कुराहरूमा चाहिँ नि के गर्ने भन्ने कुराहरू होइन, उत्पादनमा जानुपर्छ, श्रमदेखि लिएर हरेक कुरामा चाहिँ पर्यटनमा जानुपर्छ भन्ने कुराहरू चाहिँ मानवजीहरू थुप्रै कुराहरू राख्नु भएको छ। हाम्रो आदरणीय अभिभावकज्यूहरू उहाँहरू हामीलाई प्रदेशमा रिप्रेजेन्ट गर्नुहुन्छ है, प्रदेश सरकारमा रिप्रेजेन्ट गर्नुहुन्छ, प्रदेश सभामा रिप्रेजेन्ट गर्नुहुन्छ हाम्रा कुराहरू लिएर। तपाईँहरूले हामीलाई सकेको सहयोग गर्दै हुनुहुन्छ, अझै गर्दै जानुहोला होइन। हामी अपेक्षित छौँ, हामी आशा गर्छौँ। मेरो मतलब अब वनको कुरा, वनको ऐनको बारेमा पनि होइन, अब यहाँहरूलाई कति अधिकार दिएको छ केन्द्रले त्यो यहाँहरूलाई नै थाहा होला धेरै।
यो वनको पनि साह्रै धेरै तपाईँको चाहिँ दादागिरी भयो। अब फोहोर मैला व्यवस्थापन गर्ने भनेर तपाईँको त्यो सेउती मासतिर है खालि टडेलो लगाउँछ त्यहाँ। इटरीको मेयरज्यूले अस्ति मलाई फोन गरेर मेयर साहेब यो धुलोले है धुवाले हैरान बनायो, आगो लगाउँछ त्यहाँ गएर है। त्यहाँ त्यो फोहोर मैला सङ्कलन गर्दै त्यो एक खालको एक वर्गको मान्छे हुँदो रहेछन्, जहिले आगो लगाउँछ। अनि त्यो कुरालाई सेक्योर गर्नु पर्यो भनेर चाहिँ तपाईँको तार घेरा लगाएको, यहाँ सबै टिप्पणी उठाएर सामुदायिक वनको स्वीकृति लिएर सबै गरेको, राति गएर वन कार्यालयले भत्काइदिएछ गेट होइन। त्यसले गर्दाखेरि अब वनले पनि अब यो खालको कामहरू नगरोस् र म प्रदेश सभा सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यो विषयमा चाहिँ यहाँहरूले कुरा उठाउनुपर्छ है। र विकासको कुरा हो भने यदि होइन कोही कसैलाई बचाउनु पर्ने व्यवस्थापन गर्नुपर्ने कुराहरू हो भने एकदमै धेरै रिजिड भएर वनले चाहिँ खुट्टा तपाईँको चाहिँ नि तेर्साइराख्नु मिल्दैन हाम्रो बाटोमा, नत्र हामीले नागेर जानुपर्ने स्थिति छ। अब यस्तै कुराहरू थुप्रै कुराहरू आएको छ, हाम्रा मान्यज्यूहरूले हामीलाई थुप्रै कुराहरू राख्नु भएको छ। हामी पनि मागहरू लिएर प्रदेश सभा पनि जाने नै छौँ र कुरा के आएको छ भने अब सबै मिलेर सङ्घ पनि जाउँ भन्ने कुरा छ, हो त्यहाँ पनि जानुपर्छ, त्यहाँ पनि जानुपर्छ। र जसरी धरानको विकास हुन्छ, धरान उपमहानगरपालिकाको विकास हुन्छ र धरान उपमहानगरपालिकामा स्वास्थ्य शिक्षादेखि लिएर हरेक कुराहरू कसरी हामीले जनतालाई होइन सेवा सुविधाहरू चाहिँ समयमा गुणस्तरीय प्रवाह गर्न सक्छौँ, त्यस विषयमा हामी सधैँभरि एक रहनुपर्छ भन्दै विशेष गरी प्रदेशका सभासदज्यूहरूलाई, प्रदेश सभा सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै र यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिँदै आजको यो अत्यन्तै राम्रो, अत्यन्तै उपलब्धिमूलक हाम्रो चाहिँ नि नगरसभा 16औं नगरसभा यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार, जय होस्, जय धरान।